जग्गा चाहिँ हाम्रो यहीँदेखिबाट सुरु भयो है। कति भन्नुभयो यो? 8 रोपनी,
8 पनि भन्थ्यो।
8.5 रोपनी है। पुरा यो नकमाएर चाहिँ पुरा घारी भएर आएको छ नि त, नकमाएर चाहिँ पुरा घारी भएर आएको छ नि त।
अँ
यो सामरी खोला होइन त?
हजुर
ए सामरी खोला, यो धादिङ होला, यो धादिङ स्कुल।
हजुर
छर्लङ्गै देखिँदैछ त यहाँ त सामरी त। ओहो राम्रै भ्युज देखिँदैछ ल।
अग्लो ठाउँ हाइट
एकदम अग्लो ठाउँमा हाइटमा है। 8.5 रोपनी जग्गा चाहिँ बिक्रीमा रहेको छ यो।
यो टिपको पडा यो, अनि त्यहाँबाट पडा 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 सबै पडा पडा गरी तलसम्म पुग्छ, घारीसम्म पुग्छ।
हजुर हजुर। ए तलैसम्म पुग्छ है, तलैसम्म।
हजुर सबै यस्तै हजुर सबै पडा पडा।
ए यस्तै पाटा पाटा बनाएको छ है सबै खारेर। ए अनि के भन्छ अरे, अनि यो हाम्रो यो कुन गाउँपालिका पर्छ? गढी?
यो गढी गाउँवाले।
ए तल भनेपछि ऊ तल डिल छ नि, त्यो डिल होइन त? तल डिल होला नि त, त्यही डिल छ नि, डिल छ नि हो।
हजुर
ए त्यही डिल है।
त्यो बनमारा घारीदेखि सबै माथि, सबै माथि।
ए सबै माथि है। ए त्यो डिल, त्यो त्यहाँ एउटा रुख पनि छ नि त्यहाँनिर।
हजुर ठुलो रुख त छैन, ठुलो रुख छैन।
त्यो डिलबाट माथितिर।
हजुर त्यो सबभन्दा तलको पडा थियो, त्यहाँदेखि सबै पडा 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 यो सबै यस्तै पडा पडा।
ए हजुर हजुर हजुर। ए पुरै पाटा पाटा यो है।
हजुर सबै पडा।
ए भनेपछि यो त ए आँपको रुखहरू पनि रहेछ है।
बाटो चाहिँ यता बाटो छ। हजुर छ छ।
ए उता छेउबाट पनि बाटो छ, बाटो उता के अरे
अहिले चाहिँ जानु मिल्दैन कि घारीले, घारीले बाटो त बाटै छ तलसम्मै।
घारीले गर्थ्यो है बाटो त बाटो के गोरेटो बाटो कि?
त्यो त्यही खन्यो अनि त्यही खन्दै खन्दै राखेको उसकै।
ए त्यो मिसिनले खन्दै खन्दै राखेको बाटो।
हजुर उसकै जग्गामा राखेको।
ए बाटो राखेको रहेछ उसले होइन पहिला।
ल
ए हाम्रो गढी गाउँपालिका है यो। गढी गाउँपालिका कति नम्बर वडा यो?
4।
4 नम्बर है।
हजुर 4।
गढी गाउँपालिका वडा नम्बर 4, हेटौडा बजारबाट कति किलोमिटर होला हेटौडा बजारबाट?
अब किलोको हिसाबले त हामीलाई अनुभव हुँदैन।
7-8 किलोमिटर होला, 6 किलोमिटर होला है।
अनि हामी हिँडेर चाहिँ त्यही हो, तर हिँड्नुलाई 1.5 घन्टा, 1.5 घन्टा बुद्ध चोकमै पुग्छ।
ए हेटौडा बुद्ध चोकबाट 1.5 घन्टामा हामी हिँडेर यहाँ आइपुग्न सक्छौँ है।
हजुर हजुर सक्छ। हजुर
ए किलोमिटर चाहिँ त्यही 6-7 किलोमिटर होला हेटौडा बुद्ध चोकबाट।
होला कि किलोको हिसाब चाहिँ हामीलाई आउँदैन।
हेटौडा अब तपाईँको गढी गाउँपालिका वडा नम्बर 4 है।
4। हजुर
के ठाउँ भन्छ यसलाई?
यसलाई यो डाँडादेखि यतालाई कालीखोला भन्छ।
ए यतालाई कालीखोला,
हजुर यो डाँडादेखि यता पश्चिममा फर्किनेलाई कुसुमडार भन्छ।
ए यता यसलाई कुसुमटार भन्छ है।
हजुर कुसुमडार ठ्याक्कै यो सामरी, सामरी धादिङ कालीबान सिमलटार भन्नेहरू।
यो उता पारिपट्टि चाहिँ सामरी भयो फेरि, सामरी है यो। ए अँ
यो डाँडादेखि यता कालीखोला बोल्छ, यो डाँडादेखि यता फर्किने जति कुसुमटार बोल्छ।
ए अनि हाम्रो यो ठ्याक्कै यो जग्गा भएको ठाउँलाई त
यसलाई कालीखोलै बोल्छ।
यसलाई कालीखोलै बोल्छ है।
यो पूर्व देख्नेसम्मलाई कालीखोलै बोल्छ।
यो डाँडालाई पनि, यो डाँडालाई पनि।
हजुर कालीखोला।
ए वाइबा डाँडा भन्ने चाहिँ कता हो त फेरि?
वाइबा डाँडा भन्ने त यही हो, किनभने अहिले चाहिँ मान्छे भएन, अहिले चोक जस्तो तल चाहिँ मान्छे छ।
ए यही हो वाइबा डाँडा। हजुर हजुर। ए त्यहाँ तल पनि घरहरू छ है।
यो अघिको यताको रोडबाट हो, यताबाट रोड धादिङ पुग्छ, त्यो रोडको यस्तो कुइनेमा पसलै दोकानै छ।
ए हजुर हजुर हजुर। हजुर हजुर। ए ए यहाँ मुनि दोकान पनि छ।
अनि वाइबा छ, अनि वाइबा डाँडा भन्छ त्यसलाई।
ए ए
भन्न चाहिँ यहाँदेखि नै थियो पहिला, मान्छे भएन, अनि भएपछि जहाँ मान्छे आएको त्यहाँ भन्छ।
अँ अँ हजुर हजुर। नकमा भएर पुरै यो चाहिँ है पुरा घारी भएछ क्या र।
यही
ए यहीँबाट रहेछ त बाटो त होइन? ए छेउछेउ रहेछ यहाँ त पुरै। अब यो त अब
त्यहाँबाट होइन, यहीँबाट छ,
त्यहीँबाट, यहीँबाट हो।
यहीँबाट हो, छेउ छेउ छ।
ए पुरै यस्तो यो पुरै नकमा भएर पुरै है घारी भएछ जङ्गल।
हजुर हजुर
ल यो 8.5 रोपनी जग्गा है यो। 8.5 रोपनी जग्गा चाहिँ अर्जेन्ट बिक्रीमा रहेको छ। सम्पर्क नम्बर चाहिँ 9863254486, 9818117790मा चाहिँ फोन गर्न सक्नुहुन्छ तपाईँहरूले। यो जग्गा चाहिँ बिक्रीमा रहेको छ यो हेटौडाबाट नजिकै। यो चाहिँ तपाईँको यहाँ चाहिँ अब तपाईँको यसो कृषि फार्मको लागि, अब गाई बाख्रा पाल्नको लागि है अति नै उपयुक्त होइन यो।
बस बस। हजुर ओ गाई बस्तु पाल्नलाई एकदम ठिक।
अब यहाँ पानीको व्यवस्था के छ? यहाँनिर पानीको व्यवस्था छ यहाँ?
हजुर पानी त घर घरमै आउँछ, धारा छ, धारा छ, सबै छ, पानी बत्तीको केही छैन।
ए घर घरमा आउँछ है पानी है। पानी बत्ती पनि छ है, पानी बिजुली बत्ती है, बाटो सब सुविधा भएको। यो पारिपट्टि यति राम्रो भ्युजहरू देखिन्छ है। यो सामरीको यो खोला यहाँ पुरा माथि पुल रेडी भयो,
हजुर पुल चाहिँ त्यो पक्का पुल चाहिँ बन्दैछ है, बन्दैछ।
पक्का पुल बन्दैछ है। अनि हामी हेटौडाबाट आउनलाई त पुल चाहिएन,
ऊ छैन।
यो सामान्य धादिङ घर ल तपाईँको चारैतिरको लोकेसन देख्न सक्नुहुन्छ है।
छैन।
एकदम राम्रो लोकेसन, राम्रो भ्यू देखिन्छ है।
यो ठाउँ
यति हाइट हाइट डाँडाहरू छ।
हजुर,
यहाँ चाहिँ कृषि फार्मको लागि चाहिँ यति नै उपयोगी त। बाख्रा, गाई, भैँसी पशुपालनको लागि एकदम राम्रो यो जमिन 8.5 रोपनी जग्गा चाहिँ एकदम अर्जेन्ट बिक्रीमा रहेको छ।
पशुपालनलाई चाहिँ यो ठिक छ, ठिक छ। त्यति रोग पनि त्यस्तो ठाउँमा लाग्दैन।
हजुर।
कुखुरा एकदम पाल्यो भने
कुखुरा पाल्नलाई पनि है रोग लाग्दैन।
रोग लाग्दैन।
ल सबभन्दा उपयुक्त चाहिँ बाख्रा पाल्नलाई लागि घाँस टन्नै पाइन्छ यहाँ होइन, रोप्न पनि मिल्यो।
पशुपालन हजुर, घाँस त घटिघटी।
हजुर ल त ल, हस्।